फर्म यही महिनामा खुल्छ, यसको लास्टसम्म खुल्छ है। अब हामी यो पाठ्यक्रम पाठ्यपुस्तक भन्छ साथीहरू। यसमा यो माध्यमिक तहको एकाइ 4 मा छ। यसमा माध्यमिक तहमा दुईटा प्रश्नहरू आउँछ, पाठ्यक्रम पाठ्यपुस्तक अनि पाठ्यक्रमको अवधारणा, उद्देश्य, क्षेत्रक्रम यो भित्र, अनि नेपालमा विद्यालय तहको पाठ्यक्रमको विकासक्रम र वर्तमान अभ्यास, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 जुन विद्यालय शिक्षा र पाठ्यक्रम पाठ्यपुस्तक र शिक्षक निर्देशिका। अब यति कन्टेन्टहरू हामी छलफल गर्छौँ, यति कन्टेन्टहरू छलफल गर्छौँ। माध्यमिक तहमा रिभिजन भनेर होला सर एब्सेन्ट भन्नुभएको छ, म एब्सेन्ट भएकै छैन। कहिले एब्सेन्ट भएँ मेरो भाइ बहिनीहरू? ए म कहिले एब्सेन्ट भएँ? एब्सेन्ट भएकै छैन, म नियमित छु है। म जतिको नियमित हुने मान्छे पाउनुहुन्न तपाईँहरूले क्लासमा, म जतिको नियमित हुने है। शनिबार हाम्रो बिदा हुन्छ, अब हिजो अस्ति विशेष दिनको दिन बिदा हुने कुरा त स्वाभाविक हो शिवरात्रिका दिन, नत्र म नर्मल्ली चाहिँ एब्सेन्ट हुनु। अब यो संविधानको कुरा तपाईँलाई बेलुका कुनै सरले पढाउनुहुन्छ है, बेलुकाको क्लासमा पढाउनुहुन्छ संविधानको कुरा, अर्को सरले पढाउनुहुन्छ, कसरी पढाउनुहुन्छ है। अब त्यो हिसाबले तपाईँहरूले सधैँ पढाइ नहुने भन्नुभयो सुनिता ढकालजीले। के पढाइ भएन सधैँ? शिक्षाको मैले नियमितै पढाएको छु, तपाईँहरूलाई त्यही पनि चित्त बुझिएको छैन। ए मेरो साथी हो, तपाईँहरू सोध्नुभयो होला अनि त्यस्तो भयो है। ल अब त्यो हिसाबले तपाईँहरूले यसलाई ख्याल गर्नु होला है साथीहरू, त्यो हिसाबले ख्याल गर्नुहोस्। मैले साथीहरूलाई त्यति अनुरोध गरेँ। अब तपाईँहरूकोतिर म गफ लाएर बसिनँ। यता हेर्नुहोस्, शिक्षा हुन्छ अरू हुँदैन भन्नुभयो। अब यो आधारभूत तह एकाइ 5, एकाइ 5मा छ। यो आधारभूत तहको निम्न माध्यमिक र प्राथमिक तहको हकमा, आधारभूत तहको हकमा यो एकाइ 5मा छ है साथीहरू, एकाइ 5मा छ। यसमा तिनवटा कन्टेन्ट हामी पढ्छौँ, यसमा तिनवटा प्रश्नहरू आउँछन्, यसबाट तिनवटा प्रश्न आउँछन् भनेर बुझ्नुहोस्। कतिवटा प्रश्न? तिनवटा प्रश्न आउँछन्। यो प्रावि र निमाविलाई यो कन्टेन्टबाट तिनवटा प्रश्न आउँछन्, माध्यमिक तहलाई दुईटा प्रश्न आउँछन्। यो एकाइ प्रास बिनी लगायत सबैले शिक्षा दिने सबैले पढ्न पर्छ। बिनीले पनि पढ्न पर्यो, प्रासले पनि पढ्न पर्यो, यो लाइसेन्समा पनि पढ्न पर्यो, यो आयोगमा पनि पढ्न पर्यो। यो शिक्षा भनेपछि यो पाठ्यक्रम पाठ्यपुस्तक पढ्ने चिजै हो कि, त्यो हिसाबले बुझ्नु पर्यो। यसरी चाहिँ ख्याल गर्नुहोस्। कुरो बुझ्नुभयो? अब कन्टेन्टहरू एउटै एउटै हुन्, त्यहाँ शब्द फरक परे पनि, त्यो स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम के के भने पनि त्यो नेपालमा विद्यालय तहको वर्तमान पाठ्यक्रमको अभ्यास हो। त्यो भएको हुनाले आधारभूत र माध्यमिक तहमा केही फरक छैन, त्यो हिसाबले बुझ्नु पर्यो। त्यो हिसाबले बुझ्नुहोस् है। यसरी चाहिँ हेरौँ। अब यो हिसाबले तपाईँहरूले ओके, मैले तपाईँहरूको गुनासो, मैले जिकेको तपाईँहरूको गुनासो आज मैले शिव सरलाई चाहिँ मैले आज पढाइदिन्छु, पिर नमान्नु होला। मैले आज पढाइदिन्छु, आज पुरा गर्छु तपाईँहरूको जिकेको गुनासो है, जिकेको गुनासो मैले हेरिदिन्छु। ल, यो कम्पलसरी एजुकेसन 2075 कहिले हो पढ्ने भन्नुभएको छ, त्यो पढ्नै पर्दैन हौ साथीहरू। ल, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन पढ्न पर्दैन। हस्, thank you. तपाईँहरूको रिप्लाई हेऱ्यो भने पनि पिर मानिन्छ। अब यसमा तपाईँहरूले हेर्न पर्ने कुरा, यो www.moecdc.gov.np बाट तपाईँहरूले यो धेरै सामग्रीहरू डाउनलोड गर्न सक्नुहुन्छ साथी हो। भनेको अर्थ तपाईँहरूले यी सामग्रीहरू त्यो moecdc.gov.np बाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले गुगलमा गएर टाइप गर्नुभयो भने, युनिकोडमा टाइप गर्नुभयो भने पनि आइहाल्छ है। तपाईँहरू पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा जान सक्नु भएन भने सजिलो तरिका गुगलमा चाहिँ तपाईँहरूले गएर सर्च गर्नुभयो, त्यो टाइप गरेर भने त्यो चिज आइहाल्छ।